नमस्ते साथीहरू, नमस्ते सबैजनालाई। म चुलबुल कान्छाको तर्फदेखि हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। म एकदमै आरामै छु साथीहरू, म एकदमै सन्चै छु। तपाईँहरू पनि सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने आशा राख्दछु साथीहरू। ठ्याक्कै भन्नुपर्दाखेरि अहिले चाहिँ म पानीपुरी बेच्नुको लागि म रतनपुर जाँदैछु साथीहरू। अहिले चाहिँ ठ्याक्कै सामान पातहरू सबै रेडी भइसकेका छन् साथीहरू। अब सामान पातहरू लगेर म जाँदैछु, टिकरीबाट रतनपुर जाँदैछु साथीहरू। यहाँनिर मैले चाहिँ बाल्टीहरू राखेको छु। यहाँ बाल्टीमा चाटहरू अनि रोटीहरू विभिन्न किसिमका चिजहरू राखेको छु साथीहरू। म चाहिँ अब मेरो होइन क्रस फायरमा अब चाहिँ म टिकरीबाट निस्किँदैछु साथीहरू। क्रस फायरबाट होइन, क्रस फायरमा निस्किँदैछु है म त साथीहरू। ल ल साथीहरू, फाइनल्ली म चाहिँ रेडी भइसकेँ होइन। अब चाहिँ म मेरो बाइकमा जाँदैछु। हजुर, पन्जा त्यहाँ पन्जा हुन्न के, बजारमा हुन्छ पन्जा। म बजार गएपछि लिइदिउँला है, त्यहाँबाट लिन्न है। पन्जा लिइदिउँला भन्छ। त्यो गर्मी बेलामा के गर्ने पन्जा होला। कहिले आयो नानी तिम्रो? फाइनल्ली साथीहरू म चाहिँ हिँडिसकेँ है। ल साथीहरू, फाइनल्ली म चाहिँ रतनपुर आइसकेँ साथीहरू। अनि अब चाहिँ मैले चाहिँ सट्ट झोलसोल बनाउनु पर्नेछ होइन, हरेक कुराहरू रेडी बनाउनु पर्नेछ। फर्स्ट अफ त म थोरै भाँडा प्लेट माझ्नु पर्नेछ साथीहरू, प्लेट माझ्नतिर लाग्छ है त। म चाहिँ सबै सामानहरू रेडी बनाइसकेपछि हजुरहरू सामु जोडिने नै छु। कति पनि यो भिडियोलाई छोडेर नजानु होला है त। ल साथीहरू, फाइनली म चाहिँ रातामाटातिर जाँदैछु व्यापारको लागि। रतनपुर चोकदेखि रातामाटा हिँडिसकेँ म चाहिँ। मेरो ठेला अगाडि बढिसक्यो साथीहरू। एकछिन रतनपुरमा व्यापार भयो, त्यसपछि अब रातामाटा जाँदैछु। तिम्रो नाम के हो? बाबु, तिम्रो नाम के हो? तिमीले भने त मैले बुझ्दै बुझिनँ त।
पानीपुरी दिन्न, पानीपुरी दिन्न, पानीपुरी दिन्न।
कति हजारको, कति रुपियाँ खाने?
30 रुपियाँको।
बाबु पिरो खान्छ खान्नौ? खान्यौ?
यो पिरो हो र? खै
ए नखोलो, घोप्टिन्छ बट्टा, घोप्टिन्छ।
पानीपुरी दिनु।
ल के छ डर्ने, यता हेर्नु पऱ्यो कि, नमस्कार भन्नु पऱ्यो सबैले, भन्नु पऱ्यो कि मेरो नाम फल्ना भन्नु पऱ्यो, मेरो नाम फल्ना भन्नु पऱ्यो।
नमस्कार। नमस्कार। मेरो नाम एलिजा।
अनि अलि यता आउन त, म यो प्रतीक्षालयको डर्नु भन न, भन कि
हजुर। खै त बाइक छ? खै त काटिनु।
खै त भनेको
खै छिटो पानीपुरी।
पहिले त्यो भन बल्ल।
नाइ पानीपुरी दिनु के 30 रुपियाँको?
तिम्रो मम्मीले भन्नै भएन,
पानीपुरी के पानीपुरी?
मम्मीले भन्नु भएन। म चाहिँ साथीहरू माथि प्रतीक्षालयदेखि हिँडिसकेँ, अलि तल आइसकेको छु। हाम्रो ध्रुवीदाईको घर नजिक आएको छु अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा। ल भाइरल बनाइदिने,
मलाई चाहिँ भाइरल बनाइदिनु पर्छ है गाइस।
म यहाँ राम्रोसँग भनिदिन्छु क्या।
त्यसो भए तिमीले एउटा डान्स देखाउनु पर्छ होइन र?
एउटा नानीलाई हाले नाच्दियो भने म एउटा पानीपुरी दिन्छु।
के कसो?
ल है अङ्कल, म भनिदिन्छु है।
ल एउटा गीत गाइदिनु न नानी नाच्ने।
के को आएछ राति जुत्ता टल्काउँदै, यस्ता काला झन्थिए झन्काला आएर
कैसी चर्किने
हेलो गाइज हो, म चाहिँ अलि गोरो देखिनु।
यस्तै काला हेथिए झन्काला आएर भैँसी झल्किए।
हेलो गाइज हो, नमस्ते।
एक त
अङ्कलको के अरे अङ्कल युट्युब च्यानललाई सबैले माया गरिदिनु होला।
टिकटक च्यानल
अनि त्यसपछि टिकटकमा नि मलाई पनि फलो गर्नु भयो होला, देख्नु भयो होला मलाई।
मलाई देख्नु भएको छ कि नै?
लाइक कमेन्ट सेयर अनि चुप लाग्न, म अङ्कलको त्यो भनिदिन्छु के,
म चाहिँ एकदम भाइरल भएको मान्छे। अङ्कल यो तपाईँको आइफोन के हो क्या?
आइफोन होइन के, चुप लाग म भनिदिन्छु।
यो त कस्तो आइफोन जस्तै आउँछ।
अङ्कल चुप लाग्दो, अङ्कलको युट्युब च्यानललाई सबैले माया गरिदिनु होला अनि साथ सपोर्ट दिनु होला।
वाउ,
बास।
अङ्कलले गीत गाउनु पनि हुन्छ। अनि त्यसपछि के भन्छन् अरे, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
चुप कसो के?
हस् त, बाई बाई। अनि मेरो टिकटक आइडीमा पनि फलो गरिदिनु होला।
के छ भन न आइडीको नाम पनि,
कल्पना रसाइली कामी छ है।
अरू कसैको भन्ने विचार छ?
अरू त कोही नै,
मेरो त के छ मैले बिर्सिने हो के?
तेरो त लेडी डन छ, लेडी डन।
Lady done.
तिमीलाई किन बिग्रा रेडियो भन्छन्?
आजदेखि निकनेम रह्यो।
बिग्रा रेडियो भनेर किन नानी? मैले चाहिँ यो बुझ्न खोजेँ कि तिम्रो नाम किन यस्तो बिगारिदियो भने?
खै त के अङ्कल हेर्नु, यस्तै छ जिन्दगी।
तिमीले हेला गरे क्या सबैले?
त्यही पनि मैले चलिरहेको छु जिन्दगी। यस्तै हो। मलाई त के के भन्छ, तिमीले भन्छन्।
ल ठिक छ,
गरिदिनु पर्यो, के गरिदिनु पर्यो, मलाई भाइरल गरिदिनु पर्यो।
भाइरल बनाइदिनु पऱ्यो नि।
यस्तो सर्ट्या जस्तोले भाइरल नगरिदिउँ है, बरु यतातिर।
बिग्रिएर हेर नहेर होइन बिग्रिया रेडियोलाई।
बिग्रिएकोलाई नहेरौँ, अलि राम्रोलाई हेरौँ है गाइज हो।
मलाई चाहिँ बिग्रिया रेडियो भन्नु छ। के हो के? पानी त सक्यो अरे के?
अनि एउटा कुरा, अङ्कलको चटपटे, अङ्कलले बनाएको चटपटे खानु पनि सबैजना आउनु होला। बाङ घोराई के अरे अङ्कल 12 कहाँ रे अङ्कल तपाईँको टिकरीमा आइदिनु होला सबैजना।
हजुर टिकरी
यता बाहिर रोडतिर पनि गइरहनुहुन्छ, आउनु होला।
रातामाटादेखि माथि मेरो घर छ, म सधैँ रेडियो बिग्रिया रेडियो हो, मलाई बनाउनु आउला, मैले बनाउँछु बिग्रिया रेडियो। तर
त्यो आफ्नै पारामा
तर थियो कसैले मलाई केही छैन। यहाँ अङ्कल भिडियो बनाइदिनु मलाई म त्यहाँदेखि यस्तो पुरै अहिले कति डान्स नि त्यो डान्स गर्दै होइन।
हो,
यस्तो काला झन्थिए झन्काला आएर अब
अहिले उनीहरूको कति भाइरल भएको हेर्नु भएको कि नै अङ्कल यो केटाहरूले बिगार्नु
हेरेछु नानी, हेरेछु।
भाइरल भाषण भाइरल भाषण कति भाइरल भयो। मुखै बस्नुमा कराम कराम हुन्छ कि
मिठी मिठी बातों
मिठी मिठी बातों में
अनि के अरे ऐसा लगता
मकै बारी धर्म धर्म खाता है दरम दरम।
दर्याम दर्याम भन्छ। हरिया काका कर्याम कर्याम।
त ठुलो पसल हिँड्ने।
बाबु।
ए होस्, चटपटे चाहिँ बनाउँछ कि अङ्कलले मिठो।
ल बा,
अब त्यो कस्तो रुचाउँछु बा?
ए भाइ, यो तलदेखि पानीपुरी छ, यो माथिदेखि अरे।
होइन हौ,
तर यो चाहिँ के हो? खाइदिइहालौँ म।
हेर विवेक हो अहिले फेरि मलाई हान्यो भने यहाँ हानेर पठाएको छ मलाई।
ल धन्यवाद, Bye bye, Tata, फेरि भेटौँला नानी,
जाउँ। Bye bye uncle, bye bye YouTube family, TikTok फ्यामिलीहरू।
Bye bye,
मेरो घर चाहिँ उ त्यति पारी छ है, क्यामेराबाट पनि देखिन्छ।
बास।
आयो आऊ, बाटोमा ल्याउन, बाटोमा ल्याउन आयो।
दुईटा चाट्ने।
दुई ठाउँ।
भन्दा भन्दै एउटा गइसक्यो।
ल साथीहरू, ठ्याक्कै अब हाम्रो चतुर्मान राजासँग भेट भएको छ। राजाले फेरि म एउटा सायरी दिन्छु खल्ली बल्ली भन्नुभएको छ होइन, पुरै होइन फेसन पनि आज खतरा हानिदिनु भएको छ होइन। ल बाबु, ल भाइ राजाको सायरी राम्रोसँग कैद गरिदिउ त।
ल।
ल आज भिडियो ल ल देखेँ
ओ पारा।
भन अब।
ओकाले ओह्राली धाउँदा धाउँदै, ओकाले ओह्राली धाउँदा धाउँदै घर पुगिसकेँ म। ओकाले ओह्राली धाउँदा धाउँदै घर पुगिसकेँ म। I love you भन्दा भन्दै यो चोला गइसक्यो नि।
वाह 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 वाह, दामी छ दामी।
दामी छ दामी।
अरू केही
अरू आकाशमा उड्ने चरीलाई ढुकुर भनिन्छ, मायामा धोका दिने केटीलाई कुकुर्नी भनिन्छ।
लेखा छ नि?
अरे बाप रे बाप, बाप रे बाप, अरू अरू के छ?
कुकुर डेन्जर। अरू अरू केही?
बन्दुक बोके वनमा जान्छु सिकारी नबन, तिमीसँग एउटा फोटो माग्छु भिखारी नबन।
वाह, अरू गाना साना केही छैनन्?
अरे वाह वाह वाह,
गानासाना
भिडियो देखेको छैन त अझै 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 आफ्नो गर्नुपर्छ।
अझ तल अझै
यस्तो गराए पनि हुन्छ होइन।
एउटा गाना गाउँछु है।
आफै हेरेर गाउनुहोस् कि दाजु।
दिउ।
उता साइडमा बस्ने, उता भित्र साइडमा जानुहोस्, उता आफ्नो तपाईँ ठाउँमा जानुहोस् राजा।
उता पर जान्छु।
ऊ यहाँ यतै ठाउँमा कि यहाँ तपाईँको ठाउँ छ त।
यहीँ दिउ राजा।
ल ल पकाएर राम्रो भन अब गीत गाऊ,
ल ल।
गीत गाऊ क्या लेख्छ त भन।
पानसमा बत्ती बालेको गाना गाइदिन्छु है।
ल परदेशमा बसेको मान्छेलाई ल
आउँदैछ,
हाँसो त बब्बाल छ फेरि, गाइदियो।
एउटा गाइदिन्छु है। अलिक कला आउँछ।
के खाने?
ल है साथीहरू, फाइनली म चाहिँ घर आइसकेँ रातामाटोदेखि। फाइनली कोठामा आएर कोठामा सबै सामानहरू ठकान ठुकुन पारेर फाइनली मेरो क्रस फायरमा होइन म घर आइसकेँ साथीहरू है। अनि धेरैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तै गरी फेरि फेरि भोलि नयाँ भ्लग लिएर हजुरहरू सामु आउने नै छु। उक्त भिडियोलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। यति भन्दै आजको यो मेरो सानो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। फेरि भोलि न्यू भ्लगमा भेट्ने नै छौँ। आजलाई बाई बाई, नमस्ते।